कतिवटा डाँडा पर्नु पर्छ। जस्तै यो कच्ची बाटोमा यो ग्रिप लिन्छ नि गोटीले, यो कच्चीमा गोटीले ग्रिप लिन्छ नि, पक्कीमा त्यस्तरी मजाले ढल्काउनु मिल्दैन के। हेलो, क्यामेरा अन छ, केही भन्न? के भयो, के भन्ने हो? ल भन, क्यामेरा अन छ के भन्न? छिटो भन न। ओए भनिहाल के। काले तिमी बोल्न मन लाग्यो क्यामेरामा?
बोल्न मन लाग्यो धेरै कुरा,
बिच दाइसँग बस्ने हो र? यही चलाउनु लौ, क्रस फायर चलाउने हो। हाम्रो गफाडी भाइ हरि बोल्छ क्या। ए बोल्नु पऱ्यो नि यस्तो यस्तो भएन। ओ आज ऱ्याम्प छैन कि होइन, उडाउने ऱ्याम्प क्रस फायर छ नि त, चुइँ दुई हात डाँडा के
यहाँ छ बम छ, स्पिड बम।
खै
अब यही
सही यार। हजुर सक जान्छ यता माथितिर, माथितिर आउनु पऱ्यो नि त। ए रक्सी लागेछ त्यहाँ। ए यो क्लिप भाइरल, यो क्लिप भाइरल। ल हेर्नुहोस् रक्सी खाएको अवस्था। उठ्यो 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 उठ्यो। ए उठिरहेको थियो भाइ,
अलि अगाडि जानु है त, यहाँ
के हो
जानु न अगाडि।
यो Honey Singh. This is Madhukar Gaire, upcoming CDO, and this is Vijay Ranabat Laure.
Honey Singh is back.
सिडिओको अब राइट ह्यान्ड गराउनु पर्ने भयो। सिडिओ भएपछि विजय दाईलाई दिने होला नि जागिर सेक्युरिटीको। Kalu pass on the mic, Kalu pass on the mic. आज त दामी दामी यो ब्लककै लागि रुख ढलेको जस्तो भयो। तिमीले चलायो किन र क्रस फायर अहिलेसम्म?
तर
चला। क्रस एक्स त्यो त झन् दामी थियो, यसको त ठ्याक्क थियो नि त सुरुमा त।
अँ अँ अँ
तर यो चाइनिज बाइक खतरा हो क्या,
अँ
यामाले महँगो निकाल्छ फेरि। अरूमा हामी डर लाग्छ नि यसरी के टायर चिरिन्छ भनेर, यो त केही डर लाग्दैन मलाई।
अँ स्पिड
तर कम्फर्टेबल त बस्न यो अपडेटमा आउँछ। तिमीले ल्यापटप के लिएरै हिँड्नै पर्छ नि, कम्पलसरी छ सर।
हजुर। होइन, अब इनकेस केही काम पऱ्यो भने ल्यापटपबाट झ्याप्प पल्टाउन मिल्यो नि त दाइ, मैले ल्यापटप चाहिने कामहरूमा।
जस्तो के ल आज कामै नहोला जस्तो फिल भएको भए राखेर हिँड्यो पनि मिल्छ नि त।
अँ त्यही मैले
त हाइटै नपुग्ने यार, डल्ले लगाइरह मलाई त। 5, 5, 9, 10 चाहिन्छ यार यसलाई हाइट, 2 इन्च अर्को चाहिन्छ क्या। ठ्याक्क दुईतिर खुट्टाले भेटिन्छ, अलि टुप्पाले भेटेको ढ्याप्पटे भेट्दैन क्या। मलाई यो बाइक है अस्ति नै काठमाडौँ लगो, स्टार्ट भएन भएर स्टार्टै गर्नु नसकेको मैले। ओहो
यो काठमाडौँ पुग्दासम्म दुईचोटि रिफिल गर्न पर्छ होला त होइन?
खै यो त बर्दिया पुग्छ पिजे, बर्दिया सक्यो यसको अहिले ड्युटी। यो बाइक लिएर बर्दिया पुग्ने अब कहिले 2-4 दिनपछि।
लाउरे हो।
अँ नेपाल लौरे कि एउटा यो हाम्रो गौरव चाहिँ फाइनेन्सको हो भनेको थिएँ मैले, यामा सोरुमको बाइक किन्ने व्यापार भनेको थिएँ मैले, जिस्काएको थिएँ। त्यो 0% किस्तामा 0% महिनाको किस्ता मात्रै तिरे हुन्छ भनिरहेको थियो त्यसले। खै त्यो त थाहा भएन भने। एउटाले एउटाको साथी रहेछ क्या, को त्यस्तै यो काठमाडौँको धीरजले चिनायो होला नि, यस्तै तिमी जस्तै फाइनेन्स केटिएमको डट चाहिँ 250 एडभेन्चर के लैजा भनेको रहेछ क्या। महिनापछि 0% डाउन पेमेन्ट, किस्ता तिरे भयो रेगुलर, चिनेको भएर दियो होला नि त्यसरी सोरुम।
अहिले नयाँ कम्पनीहरूले फेरि त्यस्तै गर्छ क्या दाइ, भन्नाले रमाइलो अब दिनु पऱ्यो नि त माल, कस्टमरहरू बढाउने बेलामा त्यस्तै गर्छ कि कमै कम डाउन पेमेन्टमा बाइक छाडिदिन्छ, अनि हल्दैन बाइक त अनि पछि त अलिक पछि बढाउँछ नि त फेरि डाउन पेमेन्टको।
अँ अँ त्यही त मैले यो बेच्दैन लिक भनेको के अरे, ए यसलाई फेरि मनै पर्दैन,
यो राम्रो छैन तर बाइक
छैन राम्रो। विजयलाई सोक लाएर हो क्या पहिला डुक
चल्यो नि त एउटा ट्रेन।
यसलाई त्यस्तै त्यस्तै मनपर्छ, आफू अर्को पनि भयो, हामीलाई हेरेर हाँसिसक्यो गाउँका मान्छे। हो बजारमा अघि पुलिसले छोप्छ कि भनेको थियो, छोपेन
कहाँ
बजारमा।
बजारमा अप्ठ्यारो आउनु यता हो
थाहा मलाई त
त्यो हाम्रो मदिरा
त्यो दुइटैलाई थाहा छैन। कालले लाइसेन्स बनाएछ र क्या अहिले बाइकको।
हाम्रो राणाजीले अझै बनाएन।
राणाजी त त्यस्तै।
लाइसेन्समा सँगै फर्म भर्न जाऊँ भन्दा नमाने। सन्दीप र म गएर, सन्दीप हामी तिनजना ट्याग थियो नि त, सन्दीप र म, सन्दीप मेरो रिटर्न इक्जाममा पनि गयो, लाइसेन्स निकाल्न पनि गयो, सजिलो भयो।
अँ
उसको बाइक पनि थियो, मैले सिकेँ बेलामै होइन त, हिजो छर्लङ्ग भयो। अब आउनु लाग्यो।
तिनको एउटै कुरा मात्रै हो क्या, त्यही बिजनेस गर्न जाने हुन्, व्यापार गर्न, सामान बेच्न जाने हुन्, मार्केटिङ।
हजुर फोन आइरह।
थाहा मलाई निकालिदेऊ त कतिन। बर्तुङ चोकमा आएर अफ भएर ए सेल्फ हानेछ हानेछ स्टार्ट भएन, सेल्फ हानेछ स्टार्टै भएन, किक हान्दा हान्दा 12-13 चोटि बल्ल स्टार्ट भएको।
लास्टमा
यहीँ बरु मलाई त होइन यही बाइक एफजेडको इन्जिन दिए पनि हुन्छ मलाई त, एक्लै सिङ्गल त टुक्रिहाल्छ नि। सोध न मान्छेलाई, सेल्फी डाँडा अगाडि छ जस्तो।
बिस्तार हान्यो। सेल्फी डाँडा कता हो?
त्यस्तै मासतिर जानु।
हेर्दा मात्रै लुर्यो त्यो खुट्टा, त्यो उस हुनुपर्छ, कट्टु लाउनु पर्छ होइन। त्यो तिघ्राहरू हुन्छ नि, त्यो लुरेछ नि, सान्दमको जत्रो होला कि तिघ्रा?
यो एथलिट बडी छ।
अँ, त्यो सान्दमको जत्रो होला कि तिघ्रा? ठुलो हो तिघ्रा, धेरै ठुलो। त्यो हाइट अनुसारको ठुलै हो त्यो। जुन मास देखिन्न नि त्यसको शरीरमा, त्योभन्दा त त्यसको लागि त धेरै ठुलो हो उसको। बलियो। यो हाम्रो धीरज, अब धीरजलाई चिन्यो नि उसको। धीरज अब डन भयो।
यो हाइट हल्कै छ।
तिरोको यो फेरि तिर जस्तो बोल्दैन, धीरजहरू बोल्ने चिच्याउने पनि गर्छन् होइन, लड्न त लड्छ होइन। यो मुजी बोल्दै बोल्दैन, यो सुरा हो। यो मुजी सिधै माछा बोल्ने काट्ने हो भन्छ, सिधै के सिधै हेल हानिदिन्छ सिधै। कुशललाई रहने के मुजीले खेस गरेर मुजी सुताइदिन्छु यसलाई भन्छ तेरो नि। डग हेर कति राम्रो
छ त अझै टाइम आउनु।
के हिँड हिँड
डाँडा कति हो त?
कता हो?
त्यहाँ पानी यहाँ त पानी कम बनाउने साइकलै बोल्दैन कि फेरि
Welcome to selfie डाँडा गाइस। पाल्पाको सेल्फी डाँडा हेर्नुहोस्, बाटो यस्तो अप्ठ्यारो छ। सेल्फी डाँडा स्वागत गर्न चाहन्छु मेरो केटाहरूलाई, गौरव मान शाक्य, मधुकर गैरे एन्ड विजय राणा भाट।
सब साथी हो कि
यो कालीगण्डीको बिच हो। आउन कति हिँड्नुपर्छ भन्ने सोच।
त्यहीँ जस्तो देखिएको थियो त यो त धेरै कौनाले हो त्यो ग्रेट वाल अफ चाइना पनि भन्दै राखेको थियो त, ग्रेट वाल अफ पाल्पा को हो त्यस्तो काइतैहरू?
किन छेउमा त धेरै हुन्छ कि फ्लावर
अँ हो सही हो, त्यो चाहिँ हो। यहाँबाट दाइ हाम फालिदिनु पर्छ क्या फुत्त तल।
त्यो अर्गली कोरिडोर
अर्गरी कोरिडोर सुसाइड पोइन्ट खै उताबाट देखिन्छ, यताबाट देखिन्छ।
हाम्रो केटाहरू जाने खोज्छ
ए
केटाहरूको कुरा नगर्ने। अब यहाँ आएर
केटाहरूको कुरा यहाँ
के हो त्यो कालो
के हो त्यो? त्यो डढेको दाइ चट्टान परेर त्यो त्यस्तो भयो खास साँच्चै त खै नि दाइ।
साँच्चै होइन।
ओहो त्यो कहाँको बाटो त्यस्तो, त्यो डाँडै खनेर
पारी पनि हो यो स्याङ्जाहरू।
स्याङ्जा पाल्पा गुल्मी, ए गुल्मी जाने बाटो साँच्चै हो।
ब्लग आन, त्यहाँ बोल्ने होइन, ब्लग आन। तिमीले बोल न, यस्तो यस्तो ठाउँमा आएछु, रमणीय दृश्य तपाईँहरूको सामु प्रस्तुति गर्दैछु।
के रमणीय दृश्य भन्नुपर्छ, देखिरहेको त सबले कस्तो छ भन्ने कुरा दृश्य।
तिमीले र मैले थाहा पायो
बयानै यो त बयानै गर्न भने दाइ स्वर्गको टुक्रा हो।
बयान गरेपछि पो त हिट खान्छ र फिल्म।
चित्र आफै बोल्छ
त्यो त त्यस्ता भिडियो त दुनियाँले खिचेको छ नि। तिमीले युनिक दिनु पऱ्यो नि त यहाँ।
के युनिक दिनुपर्छ र?
यो भिडियो पनि तिम्रो आवाजले गर्दा सुनिरहँ हेरिरहँ जस्तो हुनु पऱ्यो नि।
म मान्छे त्यस्तो छु त, मोहनी लगाइदिने नामै मधुकर छ।
तिमी देखिएनौ नि त फेरि भिडियोमा।
म किन त्यही त बोलीले मोहनी लाउने हो नि त दाइ।
ए
कहाँ मेरो रूप देख्यो भने त चाहिँ भइहाल्छ नि दुई कोस टाढा।
गौरवले कहाँबाट पानी भेटायो?
अब बङ सफा गर्नु लायक मात्रै
ए खाना पनि लाग्छ।
पानी भन्ने कुरा सधैँ साथ साथमा लिएर हिँड्नुपर्छ दाइ, कति गाह्रो हुन्छ थाहा छैन पानी नहुँदा। धारा पनि रहेछ तर धारा पानी चाहिँ छैन, सब रहेछ व्यवस्थित ढङ्गले। आहा ल ल हजुरलाई के भन्नु छ यो दृश्यको बारेमा?
हजुर अलि रुगा ला
दुई चार शब्द, दुई चार शब्द कति शब्द हुन्छ भाइ? 6 शब्द भन्नु छ।
होइन आज नलाग्यो है, दामी लाग्यो मलाई। ल ठाउँ ठिक छ, भाइब्स राम्रै ठाउँमा आएको हामी होइन। के भन्छ र हामी त्यही खाना खाने त
हाम्रो गौतम बुद्ध हाम्रो साथ,
गौरव पार साक्य
नेपालको धरोहर गौतम मान शाक्य।
अनि बुद्धको के साक्य गरे सिद्धार्थ साक्य को हेरिडिटी भनौँ न अहिले।
ओ ल ग्रेट वाल अफ चाइना आइसकेको छ हामी। यहाँ चाहिँ चाइनाको बारुद यहाँ तलबाट गोला बारुद हानिएको थियो अरे, खतरा लडाइँ,
यो अनि खतरा लडाइँ हुन्छ ल, टिचो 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 गर्दै हो कि
त्यही कारणले यसलाई चाइनिज फल भनिन्छ यसलाई पाल्पाको। यहाँ चाइनिज धेरै खसेर मरेको कारणले होइन त हो।
हो।
खास यसको सुसाइड पोइन्ट नाम कसरी राखेको ल भनिदिनु त दाइ,
सुसाइड पोइन्ट होइन,
नत्र भने हजुरलाई 20 कोर्रा हान्नुपर्छ कोर्रा।
सेल्फी डाँडा यो सुसाइड पोइन्ट होइन।
जे भए पनि हजुर भन्नु न, उत्तर दिनु न यसको नाम कसरी रह्यो भनेर।
सेल्फी हानेर धेरै आएर जोडीहरू धेरै आए, अगालो हाल्दै चुप्पा चुप हानेपछि यो डाँडाको नाम सेल्फी डाँडा भएको हो।
नामकरण भएको हो साँच्चै।
हो
ल हजुरलाई 1 लाख रुपियाँ इनाम।
लुम्बिनीको बाटोमा कसम सम्झिँदै रहन्।
उपहार, धन्यवाद।
ऊ यताबाट जाने हो क्या त आजकल, यताबाट थर्का डाँडै डाँडा त्यहीबाट जाने हो क्या।